इस टाइम पे नेपाल और इंडिया के बीच में ग्रेटर नेपाल को लेके एक बड़ा मुद्दा चल रहा है, क्योंकि कुछ अर्सा पहले नेपाल ने ये दावा किया था कि नेपाल अपनी सारी ज़मीनें इंडिया से वापसी लेने वाला है। आज हमारे पास रिपोर्ट आई है जिसमें इंडियन मीडिया ये कह रहा है कि नेपाल को नेपाल की ज़मीनें वापसी मिल सकती है। नेपाली मीडिया की रिपोर्ट में इंडिया वाले दावा कर रहे हैं कि नेपाल को नेपाल की ज़मीन मिल सकती है। 1950 और 1816 के संधि में ये कह दिया गया था कि ग्रेटर नेपाल की ज़मीन नेपाल की है। आज नेपाली मीडिया इसके बारे में क्या बात करता है, रिपोर्ट देख के आपके साथ बात करेंगे कि क्या ग्रेटर नेपाल की ज़मीन नेपाल को वापसी मिल सकती है।
भारतबाट अतिक्रमित नेपाली भूभाग फिर्ता ल्याउनु पर्ने माग नेपालमा जोडतोडले उठिरहेको समयमा भारतका विदेश मामिला विज्ञ एवं वरिष्ठ अधिकारीले पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको ग्रेटर नेपाल सार्थक हुन सक्ने आधार प्रस्तुत गरेका छन्। भारतका विदेश मामिलाका वरिष्ठ जानकारले भारतीय अखबारमै लामो लेख मार्फत कालापानी, लिपुलेख र लिम्पियाधुरा विवादबारे समेत आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छन्। उक्त लेखमा कालापानी विवादको इतिहास, ब्रिटिश भारत र नेपालबीच भएको सुगौली सन्धि र नेपाल भारतबीच सन् 1950मा भएको मैत्री सन्धिलाई तिनको मर्म र उद्देश्य खुलाउने गरी व्याख्या समेत गरिएको छ। 2 डिसेम्बर 1815मा ब्रिटिश इन्डिया र नेपालका अधिकारीहरूबीच सीमा विवाद समाप्त गर्नका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धि नामले चिनिन्छ। यो तथ्यलाई पनि उनले लेखमा सविस्तार व्याख्या गरेका छन्। उक्त सन्धि भएको 3 महिनापछि सन्धि कार्यान्वयनका लागि 4 मार्च 1816मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्र शमशेर उपाध्याय र ब्रिटिश इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड आख्टरलोडीले सन्धिका दस्तावेजमा एक अर्कालाई सुम्पिएको समेत लेखमा उल्लेख गरिएको छ। सुगौली सन्धि हुनु अघि पूर्वमा दार्जीलिङ र टिस्टा, दक्षिण पश्चिममा नैनीताल, पश्चिममा कुमाउँ, गढवाल, बासहर जस्ता क्षेत्र नेपालको अधीनमा रहेको पनि उनले लेखमा स्वीकार गरेका छन्। यी क्षेत्रलाई नेपालले 2.5 दशकको अवधिमा विभिन्न समयमा भएका युद्ध मार्फत जितेको र सुगौली सन्धिपछि नेपालले ती भूभाग फिर्ता गरेको उनको भनाइ छ। यसको बदलामा ब्रिटिश इन्डियाले नेपाललाई मेचीदेखि पिथौरागढसम्म तराईको लामो फाँट सुम्पिएको जिकिर गर्दै कपिलवस्तुको ठूलो हिस्सा र पूर्वमा मिथिलाञ्चलको प्रशस्त उब्जाउ भूमि नेपालले प्राप्त गरेको लेखेका छन्। नेपालका विभिन्न विज्ञले विभिन्न नेपाली अखबारहरूमा लेखेका लेखलाई समेत उद्धृत गर्दै उनले नेपालको योजना तर्कबारे पनि आफ्नो लेखमा चर्चा गरेका छन्। भारतसँगको सीमा विवादलाई सुल्झाउन संयुक्त राष्ट्रसंघको समेत मद्दत लिन सकिने तर्क समेत छ। उनका अनुसार नेपाल फेरि ग्रेटर नेपालतर्फ फर्कन सक्ने आधार प्रतिबिम्बित भएको हो। सन् 1950मा भएको नेपाल भारत सन्धिको अनुच्छेद 8ले त्यसअघि ब्रिटिश इन्डिया र नेपालबीच भएका सबै सम्झौतालाई रद्द गरिएको हो भने सुगौली सन्धि अन्तर्गत नेपालले ब्रिटिश इन्डियालाई फिर्ता गरेका भूभाग फेरि नेपालले किन फिर्ता नपाउने भन्ने प्रश्न स्वाभाविक उठ्ने समेत बताएका छन्। उनले सन् 1815को सुगौली सन्धिपछि नेपालले ब्रिटिश इन्डियालाई पूर्व पश्चिमका केही भूभाग फिर्ता गरेको र तराईका केही फाँट हासिल गरेको चर्चा गरेका छन् भने अर्कोतर्फ उनले हाल नेपालसँग विवादित भूमिबारे 1830 पछि मात्र आधिकारिक दस्तावेज तयार भएको जिकिर गरेका छन्। यस आधारमा 1830 अघि उक्त भूभाग नेपालको अधीनमा रहेको बुझ्न सकिन्छ। 1950को सन्धिले त्यसअघिका सम्झौतालाई रद्द गरेको हो भने 1830को नक्सामा गाभिएका भूभागलाई भारतले अझै आफ्नो भनेर कसरी दावी गरिरहेको छ भन्नेतर्फ समेत उल्लेख गरिएको छ। ग्रेटर नेपालको प्रमाण कहाँ छ भन्दाखेरि नेपाल भारत शान्ति तथा मैत्री सन्धि धारा 8 भित्रै छ। तसर्थ अहिले पनि ग्रेटर नेपाल सम्भव छ। भारतीय लोभ लालच र हस्तक्षेप बिना सम्पूर्ण माननीय सांसदहरूले यो ग्रेटर नेपाल मुद्दा 1950 जुलाई 31 देखि जीवितै रहेको हुनाले संसदमा हिम्मतका साथ उठाउन सक्नुपर्छ। 74 वर्षभन्दा बढी बितिसक्यो, भाइ फुटे गबार लुटे। के हो त ग्रेटर नेपाल, के हो नेपालको संविधान? सन् 1950 जुलाई 31मा नेपाल सरकारबाट भावी प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका सरकारका तर्फबाट राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले गरेको शान्ति तथा मैत्री सन्धि धारा 8 अर्थात् 1950 Treaty of Peace and Friendship Article 8 बमोजिम कुल क्षेत्रफल भूभाग 2,04,917 वर्ग किलोमिटर नै ग्रेटर नेपाल अर्थात् विशाल नेपाल हो। ग्रेटर नेपाल पाउन त के कालापानी, लिपुलेख, लिम्पियाधुरा पाउन पनि नेपालको संविधान लेख्नुपर्छ? मिसन कालापानी र मिसन सुस्तादेखि ग्रेटर नेपालसम्म नै समाधान छ। यस मिसनको लागि माननीय सांसदहरूले हिम्मत गर्नुहोला, अन्यथा कर्म र पापको फल पाउनेछ। नेपाल भारत शान्ति तथा मैत्री सन्धि धारा 8 नै प्रमाण भएपछि धारा 9 पूरा गर्नुपर्छ, जुन भारतले पूरा गर्न दिइरहेको छैन। एउटा मात्र विकल्प भनेको संविधान मार्फत नै हो धारा 9 पूरा गर्न। त्यो पनि नेपालीहरूलाई 74 वर्ष लाग्यो। संसदमा 2-3 बहुमत जुटाउन सके नेपाल सरकार र सांसदहरूले नेपालको संविधानमा ग्रेटर नेपाल, विशाल नेपाल अर्थात् 2,04,917 वर्ग किलोमिटर पूर्वमा मेची टिस्टा र पश्चिममा महाकाली सतलज हो भनेर संशोधन गर्नुपर्छ। तसर्थ नेपालको संविधानले मात्र यो मुद्दालाई न्याय दिलाउन सक्छ।
नेपालको 10,019 वर्ग किलोमिटर जमिन चाहिँ अहिले गायब भएको छ र त्यो सरकारले खोजी पनि गरिराखेको छैन। त्यसकारण हाम्रो गुमेको जमिनलाई चाहिँ फिर्ता गर्नको निम्ति अहिले देशमा चाहिँ महँगी बढेर जनताको
अर्को पनि त्यस्तो भएन। अनि अर्कोलाई त अपराधीलाई
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई
आप सबको पता है कि नेपाल और इंडिया के बीच में ग्रेटर नेपाल के मुद्दे को लेके काफ़ी सारी चीज़ें हो रही है। कुछ अर्सा पहले इंडिया और नेपाल के बीच में ग्रेटर नेपाल की लड़ाई हुई थी। अभी अगर हम बात करें तो नेपाल और इंडिया के बीच में ये मुद्दा चल रहा है कि नेपाल कह रहा है कि ये ज़मीनें हमारी है, तो इंडिया ने भी ये कह दिया कि हाँ चलो देख लेते हैं। 1816 और 1950 के संधि में देखा गया तो वो जितनी भी ज़मीनें थी वो नेपाल की निकली है। अब नेपाल अब इनसे कैसे लेगा, ये चीज़ें बड़ा मायना रखती है। क्या इंडिया नेपाल की ज़मीन दे पाएगा? ये देना तो पड़ेगा, ऐसा तो नहीं दे पाएगा कि भाई हाँ आके ले जाओ, कुछ थोड़ा जोर लगाना पड़ेगा जिससे ये लगे कि हाँ जोर के जरिए ली गई है। ऐसा तो नहीं हो सकता कि नेपाल को कह दिया जाए कि भाई आ जाओ ले जाओ ज़मीनें और हम आपको माफ़ कर, ऐसा नहीं हो सकता। तो कुछ चीज़ें हैं जिसकी वजह से इंडिया नेपाल के बीच में थोड़ा क्लैश हमें देखने को मिलेगा।